ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। पुराण पुरुषोत्तमाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। भगवती श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि श्री स्वस्थानी परमेश्वरीको पावन कथा प्रसङ्गको दोस्रो अध्यायको कथालाई लिएर उपस्थित भइसकेको छु। श्री स्वस्थानी परमेश्वरी स्कन्द पुराणको माघ महात्म्यको केदारखण्डका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाऊ, पुण्य बनाऊ। यो बढिरहेको माघको महिनाको चिसो मौसम अनि अत्यन्त सुन्दर तवरले व्रतलाई धारण गरेर बस्नुभएका माताजीहरूमा यथायोग्य नमन गर्दै गर्दै, माताजीहरूलाई साथ दिने धर्मप्राण स्वरूप दाजुभाइहरूमा नमन गर्दै गर्दै, साना साना बालबालिका जसले श्री स्वस्थानी परमेश्वरीको कथा वरिपरि बसेर मातापिताका साथमा व्रतलाई धारण गर्दै श्रवण गर्नुहुने सबै सबै र भगवतीको कृपा र कल्याणलाई चाहनुहुने धर्मानुरागी सज्जन वृन्दहरूमा यथायोग्य नमन गर्दै गर्दै अब हामी सबैजना शान्त रहेर एकचित्तले कथालाई श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाउनेछौँ, पुण्य बनाउनेछौँ। यो हाम्रो युट्युब च्यानल गौरव बाबु युट्युब च्यानलबाट प्रसारण भएको श्री स्वस्थानी परमेश्वरी माताको कथा हजुरहरू सबैले सुनेर, सुनाएर, सेयर गरेर सबै माझमा पुर्याउनुहोला। हजुर पहिलोपटक यो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनुभयो भने यहाँबाट मैले प्रसारण गरेका सबै प्रकारका श्रव्य दृश्य सामग्रीहरू यहाँहरूले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब शान्त रहेर एकचित्तले श्री स्कन्द पुराणको केदारखण्ड अन्तर्गतको माघ महात्म्य भगवान श्री कुमार र अगस्त्य बीचको संवादको स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गतको द्वितीय अध्यायको कथालाई श्रवण गरौँ। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमारजी, तपाईँका वचनरूपी अमृतको रस मेरा जिब्राले फेरि फेरि पिउन माग्दछ, कानले श्रवण गर्न चाहन्छ। मधु र कैटभ वध गरेको कुरा र 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वत आदि ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको बिहाबारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्न साह्रै ठुलो इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन। दक्षले असिक्नी नाउँ भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मराजलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्याहरू चन्द्रमालाई दिए अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए। तार्क्ष्यलाई 4 कन्या, कश्यपलाई 13 कन्या र यिनै कन्याहरूबाट अनेक थरी जीव, मनुष्य, देवता, दैत्य, पशु पक्षीहरूको उत्पत्ति भयो। चराचुरुङ्गीहरू, पशु पंक्षीहरू, अनेक प्रकारका जलचर, स्थलचर आदिको हुँदै हुँदै यसैबाट देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पक्षी सबै सबै सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारको सृष्टि गरौँ भनिकन धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मसुरो, तिल, जौ आदि नाना तरहका अन्नहरूको सृष्टि गर्नुभयो र यस्ता प्रकारले यत्तिका सृष्टिका कुरा भने। अब तिमीलाई के सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन देवता कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, वैकुण्ठ लोकमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती माता हुनुहुन्छ, स्कन्द भुवनमा म कुमार कार्तिकेय छु, धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रा भक्ति र सेवाबाट म सन्तुष्ट भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनुभयो। फेरि अग्निले पनि त्यसै गरी तपस्या गर्दा श्री महादेव सन्तुष्ट भएर अग्निकोणको दिक्पाल तिमी भयो भनी शुद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति बनाएर पठाउनुभयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनुभयो। फेरि वरुण गएर महादेवको तपस्या गर्दा प्रसन्न भएर पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि 49 वायुहरू गएर त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले पनि नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति हुने गरी पठाउनुभयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनुभयो। फेरि विश्वकर्माले त्यसै गरी तपस्या गर्दा छँदा महादेव भगवानले ईशान कोणको दिक्पाल भयो भनी यशोपतिको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, यसरी सबै दिक्पालहरू आफ्ना आफ्ना ठाउँका अधिपति भएको कुरा सुनाए। अब महादेवीकी स्त्री सतीदेवी मर्दा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती अष्ट प्रजापतिहरूमा सबैभन्दा श्रेष्ठ ज्येष्ठ चाहिँ दक्ष नाम गरेका प्रजापति हुन्। दक्ष प्रजापतिकी बिराणी नाउँ गरेकी स्त्री गर्भवती भइन्। 10 महिना परिपूर्ण भए पछाडि पुत्रीको जन्म भयो। ती पुत्री कस्ती भने 1000 सूर्यका जस्तो तेज भएकी, 36 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरीको जन्मेको देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक नामाकरण संस्कार गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सती देवी भनी त्रिभुवनमा प्रख्यात होलिन् भनी सती देवी नाम राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघ महात्म्य पाठ गर्ला अथवा सुन्ला सुनाउला त्यसका घरमा धनधान्यको, लक्ष्मीको, सौभाग्यको सदा सर्वदा वृद्धि र परिपूर्णता प्राप्त हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सृष्टि कथनादि सतीदेवी प्रादुर्भाव नाम द्वितीय अध्याय। यसरी हामीले द्वितीय अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्यौं। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। हामीले आजको कथामा सुनेका यी अनेक प्रकारका देवी देवताहरूको उत्पत्ति ब्रह्माका आज्ञाले यी दक्ष नाम गरेका प्रजापतिले उत्पत्ति गराउनुभएका 60 कन्या आदिको प्रसङ्गलाई हामीले जीवनमा व्यावहारिक रूपमा कसरी बुझ्नु पर्दछ भने, जब हामी कुनै पनि कर्मलाई सुरुवात गर्दछौँ, कार्यलाई सुरुवात गर्दछौँ भने ती कार्यका आफ्ना नतिजाहरू प्राप्त हुन लाग्दछन्। यो मस्तिष्क, ब्रह्माजी भनेको हाम्रो मस्तिष्क हो। मस्तिष्कबाट अनेक प्रकारका मनहरू बढेर जाँदछन्।
र यिनै मनहरूका कारणले गर्दा संसारमा शुभाशुभ पुण्यापुण्य कर्महरूको समस्त कर्महरू परिपूर्ण हुन्छन्। आजको विशेष कथाको औचित्य आशय पनि त्यही हो। त्यसकारणले आउनुहोस्, अब अर्को एपिसोडमा हामी तेस्रो अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ। सबैजना अब नेक्स्ट भिडियो गरेर तेस्रो अध्यायको कथालाई पनि श्रवण गर्नुहोला र हजुरलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू, मनमा लागेका आफ्ना कुराहरू पनि कमेन्ट बक्समा राखेर हजुरले सद्ज्ञान, सद्बुद्धि, सद्भक्तिलाई ग्रहण गर्नुहोला भन्ने कामनाका साथमा श्री स्वस्थानी परमेश्वरी माताले सबैजनाको मङ्गल गर्नुहोस्, कल्याण गर्नुहोस् भन्ने कामनाका साथमा आज दोस्रो अध्यायका कथाबाट भगवानका चरणमा वाणीलाई विश्राम। जय जय श्री स्वस्थानी भगवती, जय जय श्री पाथिभरा माता, हर हर महादेव, ॐ नमःशिवाय, जय जय।